नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले यही श्रावण 6 गते विश्वासको मत लिँदै विश्वासको मतको पक्षमा मत दिन अन्य दलहरूसँग पनि छलफल हुँदै।
आमसर्वसाधारण र निजी क्षेत्रको खस्किएको मनोबल उकास्ने अर्थमन्त्री पौडेलको भनाई, नीतिगत सहजीकरण, सहयोग र सहकार्य गर्ने प्रतिबद्धता।
काठमाडौँ महानगरपालिकाले न्यूरोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु गर्यो। उच्च अदालत पाटनको अन्तरिम आदेशसँगै सडक डिभिजन कार्यालयको अवरोध हट्यो।
चीनमा एक दर्जनभन्दा बढी घरेलु कम्पनीहरुमाथि कानुनी कारबाही हुँदै जागिर खोज्न आएका महिलाहरूको इच्छा विपरीत गर्भ परीक्षण गरिएको अभियोग।
र नेपाली क्रिकेट टिमले विश्वका जुनसुकै टिमलाई पनि चुनौती दिन सक्ने क्यानका सचिव खड्काको दाबी, थप सफलताका लागि मेहनत गर्ने खेलाडीहरूको प्रतिबद्धता। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले यही श्रावण 6 गते विश्वासको मत लिने हुनुभएको छ। प्रधानमन्त्री ओलीले श्रावण 6 गते आइतबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिन लाग्नु भएको एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले जानकारी दिनुभयो। सत्ता साझेदार दलसँग छलफल गर्दै विश्वासको मत लिन लाग्नु भएको उहाँले बताउनुभयो। सोही दिन उहाँले संसदबाट देशवासीका नाममा सम्बोधन गर्ने तयारी गर्नुभएको बर्तौलाले जानकारी दिनुभयो। प्रतिनिधि सभामा सत्ता पक्षका मुख्य सचेतक समेत रहनुभएका बर्तौलाले विश्वासको मतको पक्षमा मत दिनका लागि अन्य दलहरूसँग पनि छलफल भइरहेको उल्लेख गर्नुभयो। उहाँले अन्य राजनीतिक दलहरूले पनि विकास, समृद्धि र सुशासनका लागि वर्तमान सरकारलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। बर्तौलाले संविधानको आत्मा र व्यवस्थाको मूल मुटुको रूपमा रहेको पक्षलाई जीवन्त राख्न काम गर्ने भन्दै यसको विपरीत जान नसक्ने स्पष्ट पार्नुभयो। प्रतिपक्षलाई पनि साथमा लिएर राष्ट्रिय सहमतिका साथ नै संविधान संशोधनको प्रयास हुने उहाँको भनाइरहेको छ।
दलहरूको विषयमा थप छलफल गर्न परेन। त्योभन्दा बाहिरका दलहरू जसले हिजो सामान्य पूर्व प्रधानमन्त्रीजी पुष्पकमल दाहालले विश्वासको मत माग्दै गर्दा उहाँको पक्षमा मत जाहेर नगरेका, विपक्षमा मत जाहेर गरेका राजनीतिक पार्टीहरूलाई नयाँ सरकार गठन सँगसँगै नयाँ सरकारको पक्षमा मतदान जाहेर गर्नका लागि हामी अपिल गर्छौँ। हामी ती दलहरूसँग संवाद गर्दैछौँ, उहाँहरूलाई आग्रह पनि गर्दैछौँ। मेरो विचारमा केही सरकारमा अहिले सहभागी नभएका दलहरूले पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको सरकारको पक्षमा मतदान गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। हामी त्यसको थप सम्बन्धित दलहरूसँग संवाद र समन्वय गर्नेछौँ।
संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले असार 30 गते नेकपा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले असार 31 गते सोमबार पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 वर्षपछि चौथो पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। आफैले समर्थन जनाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई आफैले ढलाएर काङ्ग्रेससँग सत्ता सहयात्रा थालेका प्रधानमन्त्री ओलीलाई अहिलेको सरकारको नेतृत्व गर्नु त्यति सहज छैन। राजनीतिक स्थायित्व कायम गर्नु, संविधान संशोधन गर्न, भ्रष्टाचारका फाइल खोल्न, सुशासन कायम गर्न र जनताका आधारभूत आवश्यकता पूरा गर्न प्रधानमन्त्री ओलीलाई यो सरकार कम चुनौतीपूर्ण छैन। साथै संसदको ठूलो दल काङ्ग्रेसलाई रिझाएर विपक्षी दलहरूलाई खेल्न नदिन र सत्तामा टिकिरहन ओलीलाई अर्को चुनौती पनि रहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 वर्षपछि चौथो पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। आफैले समर्थन जनाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई आफैले ढलाएर कांग्रेससँग सत्ता सहयात्रा थालेका प्रधानमन्त्री ओलीलाई अहिलेको सरकारको नेतृत्व गर्नु त्यति सहज छैन। प्रधानमन्त्री ओलीको विगतको संसदको गतिविधि र अविश्वसनीय चरित्रप्रति कांग्रेसका कतिपय नेताहरू अझै विश्वस्त हुन सकेका छैनन्। राजनैतिक स्वार्थमा बनेको गठबन्धन भएकाले दुवै दललाई इमान्दारीपूर्वक गठबन्धनको धर्म निभाउन चुनौती छ। साथै संविधान संशोधनको मुख्य उद्देश्य बोकेर बनेको अहिलेको कांग्रेस एमालेको समीकरणलाई संविधान संशोधन भने जसरी संविधानलाई चलाउन सहज छैन। अझ संविधान निर्माण गर्दाको मुख्य दल माओवादीलाई बाहिर राखेर संविधान संशोधन नहुने विपक्षी दलका नेताहरूको तर्क छ। समानुपातिक हटाएर वा माथिल्लो सदनमा सारेर समावेशी वर्गको अधिकारलाई कुण्ठित गर्ने गरी संविधानका धारा संशोधन गर्न सजिलो नरहेको माओवादीका नेताहरूले स्पष्ट पारिसकेका छन्। माओवादीका नेताहरूले अहिलेको गठबन्धन संविधानलाई ध्वस्त पार्न बनेको र यो गैर राजनैतिक रहेको आरोप लगाएका छन्।
जसरी संविधानमाथि जुन जुन मुद्दालाई लिएर चलाउने भनेर संविधान चलाउनलाई जो कोसिस गरिरहनु भएको छ, त्यसले प्रकारान्तर रूपले कुनै पनि सिस्टमलाई स्थिरता र स्थायित्व साथ चल्न नदिने, सिस्टमलाई चाहिँ तपाईँको ड्यामेज गराउँदै लैजाने र त्यसले मुलुकमा अराजकता र अस्थिरता क्रिएट गर्दै लैजाने र त्यसो गर्दै गए खण्डमा राज्य शक्ति कमजोर हुँदै जान्छ, राज्यका अङ्गहरू कमजोर हुँदै जान्छ, सिस्टमले स्थिरता र स्थायित्व प्राप्त गर्न सक्दैन। ठिक त्यस्तो परिस्थितिमा चाहिँ बाह्य शक्ति केन्द्रहरूले खेल्ने ठाउँ पाउँछ। उहाँले रिथिङ नगर्ने हो भने चाहिँ नेपाल गम्भीर रूपले चाहिँ पश्चिमाहरूको एउटा चाहिँ सैन्य क्रीडास्थल बन्नेछ र द्वन्द्वग्रस्त क्षेत्र बन्नेछ नेपाल चाहिँ, र दोस्रो युक्रेन बन्न सक्छ।
कांग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर पाएका प्रधानमन्त्री ओलीका सामु भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने अर्को चुनौती छ। आफै समेत संलग्न रहेको आरोप लागेको गिरिबन्धु टी स्टेट, कांग्रेसका शीर्ष नेतृत्व संलग्न रहेको आरोप लागेका नक्कली भुटानी शरणार्थी प्रकरण साथै ललिता निवास सहकारी काण्ड, व्हाइट बडी घोटाला लगायतका अनेकौं काण्डको फाइल खोलेर निष्पक्ष छानबिन गर्नुपर्ने ठूलो चुनौती ओली नेतृत्वको सरकारलाई छ। साथै संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई रिझाएर सत्तामा टिकिरहनुपर्ने चुनौती ओली सामु छ। देउबाले ओलीको साथ छोडेको अवस्थामा ओली नेतृत्वको सरकार धरमरमा पर्न सक्छ। विपक्षी दल माओवादीलाई सत्ताका लागि खेल्न नदिन र कांग्रेससँग मिल्न नदिन पनि ओलीलाई अप्ठ्यारै छ।
व्यवसायमा कहिले पनि फाइदालाई खोज्न सक्छन्। फाइदा एउटा ग्राहकसँग भएन, एउटा पार्टनरसँग भएन, एउटा साझेदारसँग भएन भने अर्कोपट्टि लिएर जानु स्वाभाविकै हुन्छ। यो व्यवसायमा हुन्छ। व्यवसाय नै राजनीति बनिसकेपछि यी कुराहरू सामान्य तरिकाले हुन्छन्। यो अहिलेको गठबन्धनलाई पनि यसै गरी हेर्न सकिन्छ र यो गठबन्धन छिटै हो भत्कियो भने पनि हामीले आश्चर्य मान्नु पर्दैन। त्यसमा पनि यस्तै किसिमका सोचहरू प्रधानता हुन्छन्, किनभने जब राजनीतिमा सिद्धान्त, विचार, आदर्श, प्रतिबद्धता, सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुपर्ने बाध्यात्मक अवस्था आउँदैन अथवा अब ती बाध्यताले नै आफ्नो भूमिका निर्वाह गर्दैन, यस्ता बेला यस्ता घटनाहरू भइरहन्छन्।
सुशासन कायम गर्न र जनताले अनुभूति गर्ने गरी बेरोजगारी, महँगी नियन्त्रण, पूर्वाधार विकास लगायतका काम गर्नुपर्ने आवश्यकता पनि प्रधानमन्त्री ओलीलाई छ। खुकुरीको धारमाथि उभिएको ओली नेतृत्वको सरकारलाई सत्ता जोगाउँदै जनतामाझ काम गरेर खरो उत्रिनुपर्ने चुनौती कमको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नयाँ संविधान निर्माणमा सहकार्य गरेका नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले संविधान संशोधन गर्ने सहमतिसहित सत्ता सहकार्य गरेका छन्। प्रतिस्पर्धी दलको समीकरण विरलै बन्ने भए पनि अहिले साना दलको सौदाबाजीले राजनीति अस्थिर भएको भन्दै स्थिरता कायम गर्न एक ठाउँमा आएका छन्। राजनैतिक अस्थिरताले आम मानिसमा निराशा बढेको समयमा संसदका दुई ठूला दलको सहकार्यले केही आशा जागेको छ। मुलुक अहिले राजनैतिक मात्र होइन, आर्थिक, सामाजिक, बहुआयामिक समस्यामा पनि छ। यस्तो समयमा केही आशा जगाएको समीकरणले काम नगरे थप निराशा बढ्नेछ। त्यसैले यो समीकरणलाई असफल हुने छुट नभएको राजनीतिका जानकारहरूको तर्क रहेको छ। एक रिपोर्ट।
दोस्रो जनआन्दोलनपछि संविधान बनाउँदा सहकार्य गरेका नेपाली कांग्रेस र नेकपा एमाले अहिले पुनः सत्ता सहकार्य गरेका छन्। संसदीय व्यवस्थामा सामान्यत पहिलो र दोस्रो ठूलो दल मिलेर सरकार नबनाउने भए पनि तेस्रो दल नेकपा माओवादी केन्द्रबाट आलोपालो धोका खाएपछि राजनैतिक स्थायित्व दिन भन्दै दुई ठूला पार्टी मिलेर सरकार गठन गरेका हुन्। दुई दलको नयाँ सरकार बनेपछि राजनैतिक स्थायित्व कायम हुने विश्वास गरिएको छ। यसका साथै शिथिल अर्थतन्त्रमा सुधार र नागरिकलाई डेलिभरी दिने पनि उनीहरूको मुख्य प्राथमिकता रहेको दलका नेताहरूले बताउने गरेका छन्। दुई दलको सहकार्यले साना दलहरूको अनावश्यक बार्गेनिङ समेत बन्द भएको छ। यसअघि प्रधानमन्त्री भएपछि मन्त्री टुङ्ग्याउन दलहरूबीच महिनौ लाग्ने गरेकोमा यसपालि मन्त्री टुङ्ग्याउन महिनौ हुने सकस एक दिनमै हल भएको छ। प्रधानमन्त्रीसँगै सबै मन्त्रीहरूले एउटै समारोहमा शपथ लिएका छन्। यसले सुरुवातमै सुखद संकेत देखिएको राजनीतिका जानकारहरूको तर्क छ। तर देशका समस्या, जनताको अपेक्षा र गर्नुपर्ने काम भने चुनौतीपूर्ण नै छन्। खराब अवस्थाको अर्थतन्त्र सुधार्न, नागरिकमा रहेको चरम निराशा हटाउन र व्यथितिलाई चिर्न अङ्कगणितले मात्रै पुग्दैन। सत्ता स्वार्थभन्दा माथि उठेर साँच्चै समस्याप्रति संवेदनशील भए मात्रै दुई ठूला दलको सरकारले प्रभावकारी नतिजा दिने राजनीतिका पण्डितहरूको तर्क छ। अब संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग बलियो पकड भएको छ। फेरि पहिले जस्तै तुरुप खेल्न नहुनेमा अधिकांश राजनीतिका जानकारहरूको भनाइ छ। प्रधानमन्त्रीले शपथ लिएर पूर्ण आकारको मन्त्री परिषद विस्तार गरिसक्दा पनि सहमति बाहिर आएको छैन। स्थायित्व, पारदर्शिता र जनतामा विश्वास जगाउने उद्घोष गरिए पनि सहमतिको विषयमा कांग्रेस एमालेमाथि अपारदर्शी बनेको आरोप लाग्न थालिसकेको छ। यो सरकार असफल भए प्रणालीमै प्रश्न उठ्ने अधिकांशको बुझाइ छ। देशमा स्थायित्व दिन संविधानमा कतिपय विषय सुधार गर्न आवश्यक छ, तर दुई दलको चाहनाले मात्र त्यो नहुन सक्छ। यसका चुनौतीहरू पनि धेरै छन्। दुई ठूला दल एक आपसमा नमिल्दा तेस्रो दल कहिले कसको त कहिले कसको काँध लागेर आम नागरिकको अवस्था भन्दा पनि समीकरण परिवर्तन भइरहने नेपाली राजनीतिमा ठूला दलले सहकार्यले उत्साह त थपेको छ, तर प्रधानमन्त्री ओलीका सामु चुनौतीका अनगिन्ती चाङ छन्। यी सबैलाई सुझबुझपूर्ण तरिकाले समाधान गर्नुपर्ने जिम्मेवारी उनका सामु छन्। विशिष्ट र असाधारण अवस्थामा बनेको बलियो सरकारलाई असफल हुने छुट छैन। यो समीकरणको असफलताले मूलधारको राजनीतिप्रतिको नेपाली नागरिकको वितृष्णा थप बढाउने विषय सत्ता साझेदार दुवै दलले बिर्सन नहुने राजनीतिका जानकारहरूको भनाइ छ।
केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिएकै दिन सोमबार मन्त्रीपरिषद गठन गरे। नेपाली कांग्रेस सहित केही साना दलको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले 22 सदस्यीय मन्त्रीपरिषद गठन गर्दा समावेशिता बारे भने ध्यान दिन सकेनन्। 9 जनालाई पहिलो पटक मन्त्री बनाएका ओलीले दलित, मुस्लिम र कतिपय सीमान्तकृत समुदायको प्रतिनिधित्व नगराएको भन्दै आलोचना भएको छ। तर आलोचना गर्ने दलहरूले समेत आफ्ना संरचना तथा मन्त्रीमा पठाउँदा समावेशिताको ख्याल राख्न सकेको देखिँदैन। अमृत ढकालको एक रिपोर्ट।
सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको दिन प्रतिनिधि सभाको बैठक बस्यो। सोमबार नै मन्त्री परिषदले पूर्णता पाएकाले कांग्रेस एमालेका अधिकांश सांसदहरू मन्त्रीहरूलाई बधाई दिन सिंहदरबार पुगेका थिए। तर 4 महिना सत्ता पक्षको बेन्चमा बसेका स्वतन्त्र पार्टीका सांसदहरू सत्ताबाट बहिर्गमित भएपछि उक्त दिन प्रतिपक्षको बेन्चमा बसेका थिए र चर्को स्वर लगाएका थिए। वर्तमान सरकारको गठन प्रक्रियामै शङ्का व्यक्त गरेका स्वतन्त्र पार्टीका सांसदद्वय सोभिता गौतम र डाक्टर तोसीमा कार्कीले मन्त्री परिषद समावेशी नभएको भन्दै आपत्ति जनाएका थिए। उनीहरूले कांग्रेस एमाले मिलेर संविधानको हुर्मत लिन खोजेको भन्दै आपत्ति जनाएका थिए। संविधान अनुसार ओली नेतृत्वको सरकारले मन्त्री परिषदमा महिला, दलित, मुस्लिम र अल्पसंख्यक समुदायको प्रतिनिधित्व नगराएको भन्दै उनीहरूले चर्को स्वरमा सरकारको विरोध गरेका थिए।
दुई ठूला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठूला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्?
सांसदद्वय गौतम र कार्कीले सरकारको नियत नै ठिक नभएको भन्दै प्रश्न गरेका थिए। सांसद सोभिता गौतमले दुई ठूला दलबीच भएको सम्झौता 2 साता बितिसक्दा पनि सार्वजनिक नगरेकोमा आपत्ति जनाउँदै मन्त्रीहरूको सम्पत्ति विवरण तत्काल सार्वजनिक गर्न माग गरेकी थिइन्।
राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्।
सांसदद्वय गौतम र कार्कीले मन्त्री परिषद समावेशी नभएको भन्दै उठाएको प्रश्न प्रशंसनीय छ। तर एमालेको नेतृत्वमा सरकार बन्नु अघि स्वतन्त्र पार्टी पनि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा दुई पटक सामेल भएको थियो, जसमा 18 महिना सरकारको नेतृत्व गरेका पुष्पकमल दाहालको मन्त्री परिषदमा दलित समुदायको प्रतिनिधित्व शून्य थियो। पहिलो पटक तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री सहित 4 जना मन्त्री बन्दा स्वतन्त्र पार्टीले सबै खस आर्यलाई मात्रै मन्त्री बनाएको थियो। पछिल्लो पटक पनि 4 महिना 4 जनालाई सरकारमा पठाएको स्वतन्त्र पार्टीले दलित सांसदलाई सरकारमा पठाउन उचित ठानेन। स्वतन्त्र पार्टी सरकारमा हुँदा दलित समुदायको प्रतिनिधित्व शून्य नदेख्ने स्वतन्त्र पार्टीले प्रतिपक्षमा पुगेपछि एकाएक सरकार समावेशी नभएको भन्दै विरोध गरेको छ। त्यसो त एमालेबाट छविलाल विश्वकर्मा र काङ्ग्रेसबाट जीवन परियारलाई सरकारमा पठाउने भनिएको थियो, तर अन्तिममा उनीहरूको नाम मन्त्री बन्ने सूचीबाट हटाइयो। मन्त्री परिषद समावेशी नभएको स्वीकारोक्ति स्वयं सत्तारूढ दलका नेताहरूले गरेका छन्। आफूहरूले चाहना गर्दा पनि 22 सदस्यीय मन्त्री परिषदमा सबै क्षेत्र, भूगोल, प्रदेश र जात जातिलाई समावेश गर्न नसकिएको बताएका सत्तारूढ दलका नेताहरूले मन्त्री परिषद पुनर्गठन गर्दा अहिले समावेश गर्न नसकिएकाहरूलाई अर्को पालि गर्ने बताएका छन्। तर स्वतन्त्र पार्टीका सांसदहरूको रवैया भने सत्तारूढ दलका नेताहरूले प्रतिपक्षमा पुगेपछि स्टन्टबाजी गरेको भन्दै यसो नगर्न सचेत गराएका छन्।
आफ्नो सरकार हुँदा त्यो कुरो नदेख्ने, तर अहिले त्यो तुरुन्त देख्ने, देखेकोमा उहाँलाई धन्यवाद छ। तर हिजो पनि देखेको भए उहाँले यसको श्रेय पाउनुहुन्थ्यो। जस्तो हामी बोलिरहेको छौँ, अहिले चुक्यो, सरकार चुक्यो, समावेशी बन्न सकेन, दलित छैन, मुस्लिम छैन, महिलाको सङ्ख्या कम भयो भन्ने जुन उठेको छ, यो चाहिँ उहाँहरू स्टन्टबाजी हो। स्टन्टबाजी गरेर उहाँहरू राजनीति कुनै काम गर्नु छैन उहाँहरूलाई। हिजो पनि सरकारमा बस्दा पनि केही आफ्ना गल्ती कमी कमजोरी रोकाउन, त्यो फाइल लुकाउनको लागि उहाँहरू आउनु भएको थियो। त्यो कति सफल हुनुभयो, असफल हुनुभयो, भोलिको नतिजाले आउला। तर र उहाँहरू चाहिँ डेलिभरी दिनलाई, जनतालाई राहत दिनलाई, मुलुक बनाउनलाई आएको पार्टी होइन।
विपक्षले मात्रै होइन, सोमबार एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले गठन गरेको 22 सदस्यीय मन्त्री परिषदमा एकजना पनि दलित र मुस्लिम सहितका अन्य सीमान्तकृत समुदायबाट मन्त्री नबनाइएको भन्दै नागरिक समाजले पनि सरकारको आलोचना गरेको छ। संविधानमा राज्यका सबै निकायमा 33% महिला र बाँकी पुरुषको प्रतिनिधित्व गराउँदा 28% आदिवासी जनजाति, 21% खस आर्य, 7% थारू, 5% मुस्लिम, 15% मधेसी र 14% दलितको सहभागिता गराउनु पर्ने व्यवस्था छ। दोस्रो जनआन्दोलनको सफलतापछि बनेको अन्तरिम संविधान र 2072 सालमा जारी भएको संविधानले यस्तो व्यवस्था गरेको हो। तर त्यति नै बेलादेखि बनेका कुनै पनि सरकारमा संविधानले भने अनुसारको समावेशी मन्त्री परिषद बन्न सकेको छैन। यो रोग केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि सरेको छ। समावेशिताको नारा दलहरूको भाषणमा मात्रै सीमित भएको छ। समावेशिता दलहरूका लागि भोट बटुल्ने गतिलो माध्यम बनेको छ। अर्कोतर्फ निर्वाचनका बेला प्रमुख राजनैतिक दलहरूले अन्य समुदायका व्यक्तिहरूलाई कम टिकट दिएको तथा कतिपयले त दिँदै नदिँदा उनीहरूको संसदमा स्वाभाविक रूपमा बलियो उपस्थिति हुन नसकेको र सरकारमा पनि कमजोर उपस्थिति हुने गरेको राजनीतिक जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रको विश्वास र भरोसा टुट्न नदिने बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्रलाई राज्यले संरक्षण दिने भन्दै आत्मविश्वासका साथ राष्ट्र निर्माणमा योगदान गर्न आग्रह समेत गरे। एक रिपोर्ट। निजी क्षेत्रले खोजेको समाधान सरकारलाई मान्य हुने र सरकारले खोजेको समाधान निजी क्षेत्रलाई मान्य हुने गरी समाधान खोज्ने उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताएका छन्। उनले पछिल्लो क्षेत्रको सबैभन्दा ठूलो चुनौती आम सर्वसाधारण र निजी क्षेत्रमा खस्किएको मनोबल उकास्नु रहेको भन्दै यसमा ध्यान केन्द्रित हुने जिकिर गरे। मन्त्री पौडेलले सरकारले निजी क्षेत्रलाई नीतिगत रूपमा सहजीकरण, सहयोग र सहकार्य गर्ने नीति लिने बताएका छन्। त्यस्तै मौद्रिक नीति कस्तो ल्याउने भन्ने अधिकार राष्ट्र बैंकलाई रहेको भन्दै उनले मौद्रिक नीति ल्याउँदा विद्यमान समस्या र अवस्थालाई सम्बोधन हुने विश्वास व्यक्त गरे।
कस्तो मौद्रिक नीति लिएर आउने यस विषयमा राष्ट्र ब्याङ्कले नै सोच्ने, विचार्ने र निर्णय गर्ने विषय होला। पारस्परिक रूपमा समन्वय होला, होइन?
हामीसँग आएका गुनासाहरू, सुझावहरू, अपेक्षाहरू हामीले कन्भे पनि गरेको होला। तर फाइनली मौद्रिक नीति कस्तो आउँछ भनेर निर्णय गर्ने अधिकार राष्ट्र ब्याङ्कसँगै छ। त्यस कारणले यहाँले के अपेक्षा नगरिदिनुहोस् भने मौद्रिक नीति यो चाहिँ अर्थ मन्त्रालयबाट बन्छ कि भन्ने खालको त्यो भाव झल्किने खालको अभिव्यक्ति हामीले नगरौँ।
भेटघाटका क्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले आन्तरिक तथा बाह्य दुवै लगानीकर्ता, उद्योगी र आम उपभोक्ता तथा नागरिकमा उत्साह र आत्मविश्वास बढ्ने गरी अघि बढ्नुपर्ने बताएका छन्। उनले मुलुकको अर्थतन्त्रलाई सुधार गर्नका लागि सबै सरोकारवाला सम्मिलित आयोग बनाउनु पर्ने सुझाव समेत दिए।
बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ अरू नियमनकारी निकायहरूले चाहिँ हेर्नु भएन। जस्तो इन्सुरेन्सको चाहिँ हेर्ने, जस्तो इन्सुरेन्स रिलेटेड चाहिँ चिजहरू, जस्तो इन्सुरेन्स प्राधिकरण भनौँ न, बिमा प्राधिकरण चाहिँ छ भने बिमा प्राधिकरणलाई चाहिँ भन्नाले चाहिँ लगाउनु पर्यो, ताकि अरू चाहिँ गराउनु भएन। जस्तो राजस्व सम्बन्धी इस्यु छ भने आइआरडी अथवा राजस्व अनुसन्धान अथवा राजस्व आन्तरिक राजस्व कार्यालय चाहिँ छ भने ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा यसैले चाहिँ गर्नु पर्यो, न कि अरू भन्नाले नियमनकारी निकाय भनेर चाहिँ हरेक ठाउँबाट चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले अलि जुन एउटा स्वतःस्फूर्त काम गर्नलाई चाहिँ एउटा कन्फिडेन्स बिल्डअप चाहिँ नभएको पनि भन्नु वास्तवमा चाहिँ छ।
महासंघका अध्यक्ष ढकालले नयाँ सरकार बनेसँगै निजी क्षेत्रलाई व्यवसाय विस्तार र अर्थतन्त्र पुनरुत्थानमा सहज हुने विश्वास व्यक्त गरे। प्रतिपक्षमा रहँदा गिरिबन्धु सहकारी लगायतका प्रकरणमा चर्को विरोध गर्ने कंग्रेस सरकारमा गएपछि भने यी विषयमा मौन बनेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार सहभागी भएपछि कंग्रेसले गिरिबन्धुबारे बोल्न छाडेको छ। त्यसै सहकारी प्रकरणका फरार अभियुक्त जीबी राई र पक्राउ परेका बेचन झाका विषयमा समेत बोल्न छाडेको छ। कंग्रेस आफैले उठाएको मुद्दाबाट एकाएक किन पछि हटिरहेको छ त? पुष्कर खतिवड़ाको रिपोर्ट।
बरु छेपारोले त्यति छिटो रङ नफेर्ला, तर नेपाली कांग्रेसका नेताहरूको रङ फेराइले त छेपारोलाई पनि जितेको छ। कुनै बेला सदनले जुरुक्क उचालेर गिरिबन्धु प्रकरणका विषयमा हंगामा गर्ने कांग्रेस अहिले आफै सरकारमा पुगेपछि भने यसरी मौन छ कि मानौ उसले कहिले गिरिबन्धुको नाम नै सुनेको छैन। एमाले र माओवादीको सरकार रहेको बेला घोक्रो सुकाई सुकाई कांग्रेसका नेताहरू भन्थे, प्रधानमन्त्रीज्यू के तपाई गिरिबन्धुको फाइल खोल्न तयार हुनुहुन्छ? तर अहिले आफ्नै नेता गृहमन्त्री बनेपछि कांग्रेस गिरिबन्धुको विषयमा बोल्न छाडेर कुना पसेको छ। जबकि यही कांग्रेस थियो जसले सदनमा प्रचण्ड प्रधानमन्त्री भएको बेला यसरी प्रश्न गर्थ्यो।
के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
कांग्रेसले रवि लामिछाने गृहमन्त्री र प्रचण्ड प्रधानमन्त्री भएका बेला सदनको टेबल ठोकेर भनेको थियो गिरिबन्धुको फाइल खोल्न यो सरकारले सकेन। तर अहिले आफै सरकारमा भएको कांग्रेसले आफ्नै नेता गृहमन्त्री रहेका बेलामा न त आफ्ना नेतालाई गिरिबन्धुको फाइल खोल्न दबाब दिएको छ, न गृहमन्त्री रमेश लेखकले नै फाइल खोल्ने कुनै छाँटकाँट देखाएका छन्। केपी ओलीकै साथ पाएर सत्ताको स्वाद लिइरहेको कांग्रेसले उनको नाम मुछिएको गिरिबन्धुको फाइल खोल्ने त परको कुरा, यति बेला यो फाइल नै गायब छ। अनि प्रधानमन्त्री ओलीको नाम मुछिएको गिरिबन्धुको प्रकरणमा गृहमन्त्री लेखकले एक शब्द त के एक अक्षर पनि बोलेका छैनन्। संचारकर्मीले सोधेको प्रश्नमा समेत सिधा जवाफ दिन नसकेका लेखकले गोलमोटोल जवाफ दिँदै भने विधिको शासन कायम हुन्छ।
मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ।
ओली सरकारमा सहभागी भएसँगै कांग्रेसले अब गिरिबन्धुको विषयमा प्रश्न उठाउने नैतिक बल गुमाइसकेको छ। यति मात्र होइन, काले काले मिलेर खाउँ भाले भन्दै ओलीसँग अंगालो हाल्दै सत्तामा पुगेको कांग्रेसलाई अहिले आफैले खेदो खन्दै आएको सहकारी प्रकरणका फरार अभियुक्त जीबी राई र शरणार्थी प्रकरणका बेचन झा समेत टाउको दुखाइको विषय बनेको छ। थुनाबाटै देश हल्लाउने बेचनको फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको भन्दै तत्कालीन गृहमन्त्री रविले आरोप नै लगाएका थिए। भारतको मधुबनी जिल्लाबाट सिराहाका एक प्रतिष्ठित परिवारमा ज्वाइँ नाता लाउँदै छिरेका झा नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त थिए। तर जसै उनी पक्राउ परे प्रचण्डको सरकार गार्ल्याम गुर्लुममा ढल्यो। बेचन कांग्रेस र एमालेका खास खास नेतासँग लामो समयदेखि सम्पर्कमा रहेको समेत चर्चा छ। यस्तोमा उनी र सहकारी प्रकरणका फरार अभियुक्त जीवी अब लेखकका लागि निद हराम हुने गरेको तनावको विषय बनेको छ। जीबी राई पक्राउ गर्ने ल्याकत राख्न र बेचनकै कारण बेचैन बनेका लेखकलाई शरणार्थी प्रकरण किनारा लगाउन अब त्यति सहज हुने देखिँदैन।
जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउन नसक्नुमा राज्यको कमजोरी चाहिँ नि देखिन्छ, किनभने अन्य मुद्दामा संलग्न भएका व्यक्तिहरूलाई ल्याउन सक्ने होइन, यो जीबी राई त्यो पनि त्यस्तो जल्दो बल्दो सहकारीको मुद्दामा संलग्न भएको व्यक्तिलाई आजको मितिसम्म पनि ल्याउन नसक्नु भनेको सरकारले ल्याउनको लागि तदारुकता चाहिँ नि नदेखाएको हो कि जस्तो मलाई लाग्छ।
असार 17 गते समीकरण बदलिएपछि सदनमा केही समय अघि एक अर्कालाई भ्रष्टाचारको आरोप लगाएका प्रमुख दलहरू नै अहिले सत्ताका सहयात्री बनेका छन्। तत्कालीन प्रचण्ड सरकारको चर्को आलोचना गर्दै सत्ता घटक एमाले खुल्याउन लागेको कांग्रेस नै अहिले एमालेकै फेरो समाएर सरकारमा पुगेको छ। यो बेला कांग्रेस बोल्ने भन्दा काम गर्ने ठाउँमा छ। त्यसैले प्रतिपक्षीमा हुँदा जसरी आरोप लगाएर कांग्रेस तत्कालीन सरकारको बदखुई गर्थ्यो, अब काम गरेर देखाउने उसको पालो बनेको छ। तर जसको साथ पाएर कांग्रेस सत्ता यात्रामा छ, उसैको पायल खोल्ने मुटु चाहिँ कांग्रेसले राख्ला भनेर विश्वास गर्न सकिने अवस्था छैन। तथापि हेर्दै जाउँ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
विश्वभरि नै कम्युनिस्ट पार्टीहरू ओह्रालो लागेको अवस्थामा नेपालमा भने स्थापना भएको 70 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीले ठूलो जनमत प्राप्त गर्न सफल भए। तर सीमित व्यक्तिको स्वार्थ र अहमले कम्युनिस्ट पार्टी सधैँ फुटको मारमा पर्दै आएका छन्। सर्वहारा वर्गको प्रतिनिधित्व गर्न बनेका पार्टीहरू व्यक्तिगत स्वार्थ र अहमभन्दा माथि उठेर काम गर्न सके त्यसले जनता, देश र विश्व कम्युनिस्ट आन्दोलनलाई ठूलो फाइदा पुर्याउने थियो। तर सधैँ सत्ताका लागि मात्रै राजनीति गर्दा कम्युनिस्ट पार्टीप्रतिको जनमोह घट्दै गएको छ। अमृत ढकालको रिपोर्ट।
मोहन वैद्य नेतृत्वको क्रान्ति कम्युनिस्ट पार्टी नेपाल विभाजित भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट विद्रोह गरेर बनेको नेकपा बहुमत र वैद्य नेतृत्वको पार्टीबीच 2069 साल चैतमा एकता भएको थियो। तर पार्टी एकता भएको 16 महिनापछि धर्मेन्द्र बास्तोलाले वैद्यसँगको एकता भङ्ग भएको घोषणा गरेका हुन्। पार्टीका सहसंयोजक कञ्चनले मंगलबार एक विज्ञप्ति जारी गर्दै 2 वर्षसम्म पनि पार्टी एकतालाई निचोडमा पुर्याउन नसकेको भन्दै एकता असफल भएको घोषणा गरेका हुन्। 10 वर्षीय सशस्त्र विद्रोहबाट नेकपा माओवादी हुँदै विभिन्न समूहमा विभाजित उनीहरूको विभाजन नयाँ भने होइन। माओवादी आफै दर्जनभन्दा बढी समूहमा विभाजित छ। त्योभन्दा अघि कम्युनिस्ट नाम गरेका 2 दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीका साइनबोर्ड सङ्घीय राजधानीमा छन्। आफूलाई कम्युनिस्ट पार्टी भनिने सबै राजनीतिक दलहरूले कम्युनिस्ट एकतालाई जोगाउनु पर्ने भन्दै विभिन्न मोर्चा र पार्टीहरूलाई गोलबन्द गर्छन् र पार्टी एकता पनि गर्छन्। तर त्यसलाई पूर्णता दिने महाधिवेशनसम्म पुग्दा नपुग्दै फेरि विभाजित हुन्छन्। सत्तामा हुँदा दक्षिणपन्थी शक्ति प्यारो लाग्ने नेपालका कम्युनिस्ट पार्टीहरूलाई प्रतिपक्षमा पुगेको भोलिपल्टदेखि वामपन्थी एकताको आवश्यकता देखा पर्छ। यसको पछिल्लो उदाहरण हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष रहेका उनले 3 वर्ष अघि आफ्नै पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताबाट च्युत गराएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भूमिका खेलेका थिए। पुष्पकमल दाहाल 3 वर्षसम्म कहिले काङ्ग्रेसको सत्ता यात्री त कहिले काङ्ग्रेसलाई सत्ता सारथी बनाएर सत्ताको चास्नी चाख्दै आएका थिए। नेपाली काङ्ग्रेस सहितको सरकारको नेतृत्व गर्दा काङ्ग्रेसका बार्गेनिङ शक्ति बढाउन उनले समाजवादी मोर्चा गठन गरेका थिए। तर उनले सत्ता जोगाउन गत वैशाखमा त्यही समाजवादी मोर्चाको एक घटक जनता समाजवादी पार्टी नेपाललाई विभाजित गरिदिएका थिए। एकाएक एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनेपछि 9 वर्षपछि प्रतिपक्षमा पुगेका माओवादी केन्द्रका अध्यक्ष दाहालले मंगलबार समाजवादी मोर्चाको बैठकको आह्वान गरे। माओवादी केन्द्र, एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राई यादव नेतृत्वको समाजवादीलाई एकै ठाउँमा राखेर मंगलबार पुष्पकमल दाहालले यो मोर्चाबाट कम्युनिस्ट पार्टीहरूलाई गोलबन्द पार्दै प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नुपर्नेमा जोड दिएका थिए। कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने उद्देश्यले 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण नै भएको थियो। उनीहरूलाई निर्वाचनमा जनताले 2/3 बराबर मत पनि दिएका थिए। तर आन्दोलनभन्दा सत्ता प्यारो भएका नेपालका कम्युनिस्ट पार्टीहरूले उक्त एकता 3 वर्ष पनि टिकाउन सकेनन्। पार्टीभित्र स्पष्ट बहुमत हुँदा प्रधानमन्त्री त बन्ने कि म बन्ने भन्नेमा सुरुदेखि नै झगडा हुँदा 3 वर्ष पुग्दा नपुग्दै पार्टी 3 टुक्रामा विभाजित भयो। पछिल्लो 1.5 वर्ष पनि दुई पटक पुष्पकमल दाहालले काङ्ग्रेससँगको साथ छोड्दै वामपन्थी एकताको लागि भन्दै एमालेसँग सहकार्य गरे। तर एमालेसँग भन्दा बढी फाइदा काङ्ग्रेससँग मिलेपछि फेरि काङ्ग्रेस नै रोज्दै गए। अहिले एमाले र काङ्ग्रेसका बीचमा बनेको नयाँ राजनीतिक समीकरणपछि फेरि वामशक्तिका बीचमा चलाइएको एकताको बहस रोकिएको एक थरीको भनाइ छ। तर एमाले नेताहरूले भने नेपालको मूल वामपन्थी धारणा आफूहरू भएको भन्दै अन्य दलहरूलाई कम्युनिस्टको नाममा खोलिएका खुद्रा पसलको संज्ञा दिने गर्छन्। मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने गरी एमाले र काङ्ग्रेसका बीचमा भएको सत्ता सहयात्रापछि सबै कम्युनिस्ट पार्टीहरू एमालेमा समाहित हुने उनीहरूको बुझाइ छ। त्यसैले साना दलहरूले गठन गरेको समाजवादी मोर्चादेखि अन्य घटकमा एमाले जोडिएको छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ महानगरपालिकाले न्यूरोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु गर्यो। उच्च अदालत पाटनको अन्तरिम आदेशसँगै सडक डिभिजन कार्यालयको अवरोध हट्यो। प्रस्तावित रेलमार्ग अवलोकन टोलीमाथि चितवनको भरतपुर 7 का स्थानीयद्वारा हस्तक्षेप, टोलीले प्रयोग गरेको गाडीमा आगजनी, गाडी ध्वस्त। र नेपाली क्रिकेट टिमले विश्वका जुनसुकै टिमलाई पनि चुनौती दिन सक्ने क्यानका सचिव खड्काको दावी, थप सफलताका लागि मेहनत गर्ने खेलाडीहरूको प्रतिबद्धता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको विभिन्न परिवर्तनमा मंगलादेवी सिंहले खेल्नु भएको भूमिकाको स्मरण गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल महिला संघ केन्द्रीय कार्यालय निर्माण गरिने नयाँ भवनको शिलान्यास गर्दै सभापति देउवाले मंगलादेवी सिंह व्यक्ति मात्रै नभई सिंगो संस्था भएको समेत बताउनु भएको हो। उहाँले मंगलादेवीको नाममा भवन निर्माण हुनु खुशीको कुरा भएको जिकिर गर्नुभयो। भवनको शिलान्यास मात्रै नभई समयमै निर्माण कार्य सम्पन्न गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
सिंहको नामको भवनको शिलान्यास गर्ने मैले मौका पाएको छु। त्यो मेरो लागि धेरै ठुलो सौभाग्यको कुरा पनि हो। मङ्गला देवी सिंह गणेशमानजीको श्रीमती मात्रै भएन, मङ्गला देवी सिंह स्वयंमा पनि मङ्गला सिंह हो। त्यसकारण चाहिँ नि उहाँ गणेशमानजीको श्रीमतीको नाममा होइन, कहिलेकाहीँ त उहाँको नाममा गणेशमानजी चिन्नुहुन्थ्यो, यस्तो भन्थे मान्छे।
त्यस्तै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले महिला अधिकार स्थापित गर्नका लागि मंगलादेवी सिंहले खेल्नु भएको भूमिकालाई बिर्सन नहुने बताउनुभयो। उहाँले संविधानबाट प्राप्त गरेको अधिकारहरूलाई सुदृढ बनाउनका लागि सबैले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो।
शैलजा दिदीहरू सबै चाहिँ जेल गएको कुरा यो चाहिँ तपाईँ हामी सबैले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। अहिले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधानबाट चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नुको लागि हाम्रो चाहिँ पार्टीका धेरै महिला नेत्रीहरूले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुर्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने मलाई लागेको छ।
नेपाल महिला संघले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न बहुप्रतीक्षित भवन निर्माण गर्न लागेको हो। काठमाडौँ महानगरपालिकाले न्यूरोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु गरेको छ। उच्च अदालत पाटनले काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि महानगरले बुधबारदेखि पुनः काम सुरु गरेको हो। यसअघि काठमाडौँ महानगरले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे काटेको थियो। त्यसपछि सडक डिभिजन कार्यालयले हस्तक्षेप गरी महानगरले काटेको कालोपत्रे काटेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीशद्वय विराज नन्द र प्रकाश खरेलले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएका थिए। चितवनमा प्रस्तावित रेलमार्गको अवलोकन गर्न आएको टोलीमाथि स्थानीयले हस्तक्षेप गरेका छन्। भरतपुर महानगरपालिका 7 स्थित नगर प्लटिङ क्षेत्रमा प्रस्तावित रेलमार्गको अध्ययन गर्न आएको टोलीमाथि स्थानीयले हस्तक्षेप गरी उनीहरू चढेको गाडीमा आगजनी गरेका हुन्। आगजनीका कारण गाडी चलेर पूर्ण रूपमा ध्वस्त भएको छ। स्थानीयले बागमती प्रदेश 0103067190 नम्बरको गाडीमा आगजनी गरेका हुन्। बाक्लो बस्तीमा रेलमार्ग बनाउन थालेको भन्दै स्थानीयहरूले विरोध गरेका हुन्।
हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको प्रतीक मानिएको तुलसीको बिरुवा रोपेर हरिशयनी एकादशी पर्व मनाएका छन्। परम्परा अनुसार ज्येष्ठ शुक्ल एकादशीका दिन राखिएको तुलसीको बिरुवा हरिशयनी एकादशीका दिन रोप्ने प्रचलन छ। सोही प्रचलन अनुसार बुधबार हिन्दू धर्मावलम्बीहरूले घर घरमा तुलसीको बिरुवा रोपेर हरिशयनी एकादशी मनाएका हुन्। यमुना सापकोटाको एक रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको प्रतीक मानिएको तुलसी रोपेर हरिशयनी एकादशी मनाएका छन्। प्रत्येक वर्ष अषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा रोपेर 4 महिनासम्म तुलसीको विशेष पूजा आराधना गर्ने प्रचलन छ। सोही प्रचलन अनुसार हिन्दू धर्मावलम्बीहरूले घरमा तुलसीको बिरुवा रोपेर हरिशयनी एकादशी मनाएका हुन्। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरमा रहेको तुलसीको मोठमा राखिएको दलको बिरुवा हरिशयनी एकादशीका दिन मोठमा रोपिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। बुधबारदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। अषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्ने भएकाले यस दिनलाई हरिशयनी एकादशी भनिएको हो, जसलाई चतुर्मास पनि भनिन्छ। यस दिन हिन्दू धर्मावलम्बीहरूले बिहानै स्नान गरी व्रत बसी विष्णु भगवानको पूजा आराधना गर्ने गर्छन्। विष्णु नारायणको पूजा आजा गरेमा अन्तत फल मिल्ने विश्वास गरिन्छ।
आरम्भ हुन्छ, चातुर्मास हुन्छ। भगवान नारायण चाहिँ एकदम अन्तर्ध्यान आफ्नो चिर समाधिको लागि 4 महिनाको लागि जानुहुन्छ भन्ने परम्परा छ। र आजबाट भगवान नारायणको विशेष गरी आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिनाको समयमा चाहिँ भगवान नारायणको उपासना गर्ने, व्रत गर्ने, तुलसीको पूजा गर्ने, तुलसी आज रोपेर उसको पूजा गर्ने र त्यो गरेर व्रत बस्यो भने यो लोकमा सुख सम्पत्ति र परलोकमा मुक्ति हुन्छ भन्ने मान्यताहरू रहिआएका छन्।
धर्मशास्त्रमा उल्लेख भए अनुसार वर्षमा 24वटा एकादशी पर्छन्। यी मध्ये हरिशयनी एकादशीलाई महत्त्वपूर्ण मानिन्छ। यस दिन रोपिने तुलसीलाई भगवान विष्णुको स्वरूप मानिन्छ, जसलाई नारायणका रूपमा पनि लिइन्छ। यस्तै तुलसीको मोठ भएको स्थानमा यमराजले पनि छुन नसक्ने धार्मिक शास्त्रमा उल्लेख छ। तसर्थ यसको पूजा गर्नाले सम्पूर्ण देवताको पूजा गरे सरह हुने मान्यता रहेको छ। तुलसीको जलपान गर्नाले रोग निको हुने, यसको सेवा गर्नाले धन सम्पत्ति प्राप्त हुने तथा मनमा शान्ति मिल्ने धार्मिक विश्वास छ। सत्ययुगमा जालन्धर पत्नी वृन्दाले विष्णुलाई झार हुन परोस् भनी श्राप दिएकाले विष्णु भगवान झारको स्वरूप तुलसी भएको उल्लेख छ। यस्तै तुलसी धार्मिक दृष्टिकोणले मात्र नभई आयुर्वेदिक हिसाबले पनि उत्तिकै उपयोगी मानिन्छ।
तुलसीको दर्शन गर्दाखेरि सम्पूर्ण देवी देवताको दर्शन गरे बराबरको पुण्य प्राप्ति हुन्छ। अनि तुलसीलाई छुनाले हाम्रो यो शरीर पवित्र हुन्छ। अनि वन्दना गर्नाले हे तुलसी देवी मेरो यो रोग निको होस् भनेर तुलसी मिसाएको जल पान गर्नाले हाम्रा ठुला ठुला रोगहरू पनि निको हुन्छ। प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य समरोपिता। अनि तुलसीको वृक्ष यस्तो हुन्छ भनेर हामीले सोच्नाले हाम्रा चाहिँ यमराजका दूतहरू हामीबाट हाम्रा नजिकमा आउन सक्दैनन्। यमराजका दूतहरू भाग्नेवाला छन् र विष्णुका दूतहरू आएर वैकुण्ठ धाममा लैजानेवाला छन्। त्यस कारणले गर्दा जसले एउटा पत्ता तुलसी भगवानलाई अर्पण गर्छ त्यसको मुक्ति हुन्छ।
हरिशयनी एकादशीका दिन काठमाडौँ उपत्यकाका 4 नारायण, चाँगु नारायण, बिसङ्खु नारायण, इचङ्गु नारायण र बुढानीलकण्ठ सहित देशैभरका विष्णु भगवानको मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
हिन्दू धर्मावलम्बीहरूले बुधबार घर घरमा तुलसीको बिरुवा रोपेर हरिशयनी एकादशी पर्व मनाएका छन्। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन तुलसीको बिरुवा रोप्ने गरिन्छ। यस दिन भगवान विष्णुको पूजा आराधना गर्नाले मनोआकांक्षा पूर्ण हुने धार्मिक मान्यता रहँदै आएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले बुढानीलकण्ठ मन्दिरका पुरोहितलाई सोधेका थियौँ, हरिशयनी एकादशीको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अधिक मास पर्दाखेरि 26वटा एकादशीहरू हुन्छन्। सम्पूर्ण एकादशीको महत्त्व यथावत छँदै नै छ, आफ्नो महत्त्व छ। यसमा पनि विशेष गरेर हरिशयनी एकादशीको महत्त्व शास्त्रमा विशेष बताएको छ, किनभने आजकै दिनबाट चतुर्मासको प्रारम्भ हुन्छ। यो चतुर्मास आज हरिशयनी एकादशीबाट प्रारम्भ भएर हरिबोधनी एकादशीमा गएर टुङ्गिन्छ। आजबाट भगवान विष्णु वैकुण्ठ लोकबाट रसातलमा गएर बस्नुहुन्छ भन्ने धार्मिक मान्यता रहेको छ, शास्त्रमा वर्णन गरेको छ। अनि बलिराजाको आज्ञालाई, बलिराजा भक्त थिए, उनको आज्ञालाई भगवानले टार्न नसकेर यो 4 महिना आजको दिनदेखि नै बलिराजाको दरबारमा गएर भगवान बस्नुभयो।
आज हरि भगवान नारायण चाहिँ जलसाई भगवान हुनाले अब आजबाट चाहिँ भगवानको चाहिँ शयन गर्ने 4 महिना शयन हुनुहुन्छ। शेष नागमा चाहिँ विराजमान हुनुहुन्छ भगवान हैन। अब यो आजबाट शयन गरेर हरिबोधनी एकादशीमा चाहिँ जागा हुनुहुन्छ। त्यसको सँगसँगै आजबाट तुलसी रोपिन्छ, चतुर्मास व्रत पनि आरम्भ हुन्छ आजबाट है। र तुलसी रोपेर तुलसी अब हरि परिवर्तनीमा चाहिँ कोल्टे फेर्ने भगवान नारायण, त्यसपछि हरि बोधनीमा चाहिँ जागा हुने त्यो भएपछि अनि तुलसीलाई विशेष महत्त्व मानेर हरिकै रूप मानेर नारायणकै रूप मानेर तुलसीको पूजा गरिन्छ।
आजको दिनमा चाहिँ विशेष गरेर चाहिँ तुलसी रोप्ने, तुलसी रोपेर 3 महिनाको तुलसी रोप्ने, रोपिसकेपछि भगवानको तुलसीको पूजा गर्ने, भगवान विष्णुको बुढा नीलकण्ठमा चाहिँ भिडभाड लाग्छ, बुढा नीलकण्ठ भगवानको दर्शन गर्ने, पूजा गर्ने भक्तजनहरूको एकदम भिडभाड छ। त्यस विशेष त्यस्तै नै हुन्छ।
आजको दिन भनेको विशेष भनेको आज तुलसी रोप्ने दिन। हामीले निर्जला एकादशीको दिन दल राख्यौँ र त्यस पछाडिकन ठ्याक्कै एक महिना आज निर्जला एकादशीको दिनबाट दल राखेर त्यसलाई जगाएर र आज त्यो ठाउँबाट चाहिँ आज मठमा, तुलसीको मठमा सार्ने र 4 महिनासम्म त्यसलाई पूजा गर्ने शक्तिको रूपमा आफ्नो घरमा जसले तुलसी आफ्नो घरमा रोप्छ त्यसको घरमा क्षय व्ययहरू केहीले छुन सक्दैन भनेर पनि प्रमाणित छ।
एकादशीमा तुलसीको बिउ छरिएर उमारियो, दल उमारियो। दल उमारेपछि आज रोपेर सार्ने दिन, तुलसीको मोठमा चाहिँ मोठ बनाएर सार्ने दिन। आजबाट चाहिँ विष्णु भगवान नागको उसमा चाहिँ शयन गरेर आजबाट चाहिँ के अरे कार्तिक एकादशीसम्म चाहिँ ठुलो एकादशीसम्म चाहिँ उहाँ शयन गर्नुहुन्छ। अनि उहाँले चाहिँ त्यो एकादशीको दिन चाहिँ तुलसीको मोठको पूजा गरेर विष्णुको पूजा गरेर अनि चाहिँ उहाँ जागा हुनुहुन्छ, होम आहुति गरिन्छ सम्पूर्ण तुलसीको मोठमा। अनि विष्णु भगवानले चाहिँ जसको घरमा तुलसी सारिएको छ, जसको घरमा तुलसीको मोठ छ, जसको घरमा गौमाता छन्, त्यो घरमा चाहिँ परमात्माले विष्णु भगवानले चाहिँ वास गर्नुहुन्छ।
छिन्नलता गीत पुरस्कार गुठीले विभिन्न स्रष्टाहरूलाई छिन्नलता गीत पुरस्कारबाट सम्मानित गरेको छ। वरिष्ठ गीतकार रमैला देवी शाह छिन्नलताको 102औं जन्म जयन्तीका अवसरमा बुधबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न स्रष्टाहरूलाई छिन्नलता गीत पुरस्कारबाट सम्मानित गर्नुभएको। त्यसक्रममा प्रधानमन्त्री ओलीले 2079 सालको छिन्नलता गीत पुरस्कार गीतकार भूषण खरेल, सङ्गीत पुरस्कार मनराजा नकर्मी, गायनतर्फ शिव परियार र युवातर्फ गायिका मेनुका पौडेल लगायतलाई प्रदान गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा भएका प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। कला, संस्कृति, सङ्गीत, गायन, नृत्य लगायतका विधालाई निरन्तरता दिने सन्दर्भमा छिन्नलताको योगदान महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो।
यहाँका प्रतिभाहरू सम्मानित हुनुभएको छ, म खुसी व्यक्त गर्छु। यस्तो प्रतिभाहरूलाई खोजी खोजिकन सम्मानित गर्ने, प्रशंसित गर्ने, खोजी खोजिकन खानीबाट हिरा निकाले चाहिँ निकालेर कटिङ गरेर चम्काएर देखाउने त्यो काम छिन्नलता पुरस्कार गुठीले गरिराखेको छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। यो सिलसिला निरन्तर चलिआएको छ 42 वर्षदेखि, यो अगाडि पनि चल्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र यस गीत पुरस्कार गुठीको निरन्तरताको र सफल र प्रभावकारी निरन्तरताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
छिन्नलता गीत, सङ्गीत र गायन पुरस्कारको राशि झनै 1 लाख रुपैयाँ रहेको छ भने युवा पुरस्कार 50,000 रुपैयाँ रहेको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चीनमा एक दर्जनभन्दा बढी घरेलु कम्पनीहरूमाथि कानुनी कारबाही हुँदै जागिर खोज्न आएका महिलाहरूको इच्छा विपरीत गर्भ परीक्षण गरिएको अभियोग। र नेपाली क्रिकेट टिमले विश्वका जुनसुकै टिमलाई पनि चुनौती दिन सक्ने क्यानका सचिव खड्काको दावी, थप सफलताका लागि मेहनत गर्ने खेलाडीहरूको प्रतिबद्धता। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। साउन महिना सुरु भएसँगै बजारमा हरियो चुरा पोते किन्ने महिलाहरूको चहल पहल बढेको छ। काठमाडौँको इन्द्रचोकमा चुरा पोते लगायतका सामग्री किन्ने महिलाहरूको चहल पहल बढेको हो। श्रावण महिनामा विशेष गरी हिन्दू धर्मावलम्बी महिलाहरूले हरियो चुरा पोते लगाउने परम्परा रहेको छ। विवाहित महिलाहरूले श्रावण महिनामा हरियो चुरा र साडी लगाएर सोमबार शिवको व्रत बस्ने गर्दछन्। श्रावण शिवजीको महिना भएकोले शिवजीका भक्तहरूले श्रावण महिनामा हरियो चुरा र मेहेन्दी लगाउने गरेको संस्कृतिविदहरूको भनाइरहेको छ। यस वर्ष श्रावणमा 4वटा सोमबार परेको छ। सामसुङले ग्यालेक्सीले एआई जेनेरेटेड नयाँ मोबाइल फोन सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा आधिकारिक रूपमा ग्यालेक्सी जेड फोल्ड 6 र जेड फ्लिप 6 सार्वजनिक गरिएको हो। कार्यक्रममा सामसुङ नेपालका प्रबन्ध निर्देशक इन्सु किम, सामसुङ नेपालका निर्देशक प्रणय रत्न स्थापित र मिस नेपाल वर्ल्ड 2018 का श्रृङ्खला खतिवड़ाले नयाँ ग्यालेक्सी जेड फोल्ड 6 र ग्यालेक्सी जेड पी लभ 6 सिरिज सार्वजनिक गरेका थिए। ग्यालेक्सी जेड फोल्ड 6 र जेड फ्लिप 6 को प्री बुकिङ सुरु भइसकेको छ। प्री बुकिङ अफरहरू श्रावण 2 गतेदेखि 15 गतेसम्म मान्य रहने कम्पनीले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघका सचिव पारस खड्काले नेपाली क्रिकेट टिम विश्वका जुनसुकै टिमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको बताउनु भएको छ। बुधबार काठमाडौँमा सीजे फुड्स नेपाल लिमिटेडद्वारा आईसीसी T20 विश्वकपमा सहभागी खेलाडीलाई प्रोत्साहन स्वरूप घोषणा गरेको पुरस्कार वितरण कार्यक्रममा सचिव खड्काले हालैको विश्वकपमा नेपालले गरेको प्रदर्शन प्रशंसायोग्य रहेको भन्दै विश्वका जुनसुकै टिमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको बताउनु भएको हो। नेपालले विश्वकपमा बेहोरेको हार दुखद भए पनि प्रदर्शन भने निकै उत्कृष्ट गरेको उहाँले बताउनुभयो। सचिव खड्काले आगामी दिनमा नेपाली कंग्रेस क्रिकेटप्रतिको आशालाई निराशा हुन नदिन त्यही अनुसारको पूर्वाधारयुक्त तयारी गर्नुपर्ने जिकिर गर्नुभयो।
छ। धेरैलाई दुःख छ कि नेपालले साउथ अफ्रिकासँग एक रनले हार्यो भनेर बङ्गलादेशलाई हामीले थोरै रनमा सीमित गरेर पनि हराउन सकेनौँ भनेर। र त्यो सँगसँगै अर्को एउटा यस्तो समूह पनि छ जसले नेपाल चाहिँ अब साउथ अफ्रिका जस्तो टिमसँग एक रन नजिक पुग्यो या बङ्गलादेशलाई हामीले कम्पिट गऱ्यौँ र विभिन्न समयकालमा नेपालले चाहिँ आफ्नो स्ट्याटसमा आफ्नो लेभलमा भएको ओडिआई टिम्सहरूलाई पनि कम्पेरिटिभ हुँदै हराउन सक्ने अवस्थामा पुगिसकेको हुँदाखेरि चाहिँ अहिले नेपाल क्रिकेट टिमको यो यङ टिमले देखाएको जुन एउटा पोटेन्सियल छ, यो पोटेन्सियल एकदमै धेरै छ र यो पोटेन्सियल सँगसँगै आगामी दिनमा मलाई लाग्छ त्यो एक्सपेक्टेसन्सको जुन एउटा भारी यहाँहरूले उठाउनुपर्नेछ, त्यो सँगसँगै हामी
त्यसै नेपाली क्रिकेटका क्रिकेटर सन्दीप लामिछानेले विश्वकपको नतिजा जस्तो आए पनि थप अनुभव र हौसला प्राप्त भएको जिकिर गर्नुभयो। अग्रजहरूका कारण नेपाली क्रिकेट अहिलेको अवस्थामा आइपुगेको भन्दै उहाँले क्रिकेटमा नेपाललाई थप सफलता दिन मेहनत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
विगतका 20-25 वर्षदेखि हामी सानो हुँदादेखि नै वाइवाईको बारेमा एकदमै धेरै हामीले सुन्दै आइरहेको छौँ र क्रिकेटमा पनि I remember मेरो जर्नी जब 2016मा अन्डर 19 वर्ल्ड कपदेखि स्टार्ट भएको थियो। We still remember हाम्रो लेफ्ट साइडमा वाइवाईको त्यो प्याच जहिले पनि हुने गर्थ्यो and it's always bring back the memories हाम्रो अन्डर 19 यात्रादेखि नै यहाँसम्म पुगिरहेकोमा। एन्ड Thank you everyone, CG परिवारको सम्पूर्ण सदस्यहरूलाई होइन, उहाँहरूले चाहिँ जुन हौसलाको साथमा हामीलाई यो प्रोत्साहनमा हामीले यहाँ बोलाउनु भएकोमा, यो क्रिकेटलाई एक तरिकाले तपाईँहरूले आफ्नो तर्फबाट योगदान दिएकोमा एकदम।
कार्यक्रममा वाइवाईले यसअघि गरेको घोषणा अनुसार क्यानलाई 10 लाख रुपैयाँ हस्तान्तरण गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री केपी शर्मा ओलीले यही श्रावण 6 गते विश्वासको मत लिँदै विश्वासको मतको पक्षमा मत दिन अन्य दलहरूसँग पनि छलफल हुँदै।
आमसर्वसाधारण र निजी क्षेत्रको खस्किएको मनोबल उकास्ने अर्थमन्त्री पौडेलको भनाई, नीतिगत सहजीकरण, सहयोग र सहकार्य गर्ने प्रतिबद्धता।
काठमाडौँ महानगरपालिकाले न्यूरोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु गर्यो। उच्च अदालत पाटनको अन्तरिम आदेशसँगै सडक डिभिजन कार्यालयको अवरोध हट्यो।
चीनमा एक दर्जनभन्दा बढी घरेलु कम्पनीहरूमाथि कानुनी कारवाही हुँदै जागिर खोज्न आएका महिलाहरूको इच्छा विपरीत गर्भ परीक्षण गराएको अभियोग।
र नेपाली क्रिकेट टिमले विश्वका जुनसुकै टिमलाई पनि चुनौती दिन सक्ने क्यानका सचिव खड्काको दावी, थप सफलताका लागि मेहनत गर्ने खेलाडीहरूको प्रतिबद्धता।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।